तपाईँ सबैलाई जय मसीह। अनि म अहिले मेरो फ्यामिलीसहित म अहिले युकेको ट्राभलिङमा छु। हिजो म घरबाट निस्केको अनि अहिले म 10 दिनको ट्राभलिङ गर्दैछु। अनि म अहिले डाङ्कास्टरमा मेरो ठुली दिदीको घरमा आइपुगेको छु हिजो बेलुका। अनि अहिले म सायद एक दुई दिन यहाँ बस्छु। अनि त्यसपछि म म्यान्सफिल्ड भान्जा दानियलकोमा जान्छु, मैले जाने योजना बनाएको छु। त्यसपछि म फर्केर उता टाइन ब्रिज न्यु क्यास्टलको डाँडा अनि टाइन ब्रिजको न्यु क्यास्टल हाम्रो हङकङको चिनाको गाउँहरू भिजिट गर्ने मैले योजना बनाएको छु, सबै मेरो फ्यामिलीसहित। अनि त्यसपछि म म्यान्चेस्टर, अनि त्यसपछि म्यान्चेस्टर सकेर म लिड्स जाने योजना बनाएको छु। अनि लिड्स हुँदै बर्मिङहाम, अनि बर्मिङहाम हुँदै म ब्याक टु लन्डन फर्किने योजना बनाएको छु। यो मैले 10 दिनको ट्राभलिङ, युके ट्राभलिङको विशेष म एउटा योजना बनाएर हिँडेको छु। र हिजो 27 तारिक घरबाट हिँडेँ। अब सायद म अर्को 6 तारिक 7 तारिकमा ब्याक टु लन्डन हुन्छु। अनि जहिले पनि होलिडे जाँदै एकै ठाउँमा बसेर फर्किने बानी गरेको थिएँ। अहिले चाहिँ म यो वर्ष चाहिँ मेरो श्रीमती अनि मेरो छोरीलाई लिएर युकेभरि ट्राभलिङको योजना बनाएको छु। 10 दिनको ट्राभलिङ म गर्दैछु र यो यात्राको क्रममा केही छोटो क्लिप्सहरू म तपाईँहरूलाई राख्नेछु युकेको हरेक ठाउँहरूको। अब मर्निङको ब्रेकफास्ट, अब कन्ट्रीमा बसेपछि खालि इङ्ग्लिस ब्रेकफास्ट, अब साह्रो मिठो। त्यसै गोराहरूको ठुलो ठुलो हड्डी कहाँ त्यसै हुन्छ र, यस्तो यस्तो खाएको हुन्छ उनीहरूले। टेस्टी छ बुढी?
एकदम दामी।
हाम्रो नानीहरू चाहिँ उठेको छैन त।
ए तताएको भएर खान्छ यिनीहरूले।
5 केजी प्लस भएर जाने भयो यो अब फेरि। धन्यवाद। बच्चा उफ्रिने अब ट्राम्पोलिनमा अब यसै सुतेर बस्नु, अब के गर्नु अब। ल अब चाहिँ अब पुरै घुमेर बस्नु पर्ला।
बिचरा युके आउनु पायो भनेर मक्खै होला।
पुरै। यहाँ म ट्राई गर्दैछु अब यहाँको अर्ग्यानिक, अनि म ट्राई गर्दैछु, तर लुक्स डेलिसियस छ। यो चाहिँ पिचको, पिच अनि अर्को त्यो करी, अर्को के के हो, यो सबै ककटेल लगाएर म खाँदैछु। ओ God, oh, really delicious, really delicious, पक्का टेस्टी छ। Thank you.
गयो अलि त।
What flavor this one?
अलि।
Yeah, Russia. So
Ferrero Rocher चक्लेटको। त्यो फेरेरो रोस हुन्छ नि chocolate.
Do you like it?
Looks this chocolate, huh?
Yeah, not. It's in
बाहिर मात्रै कभर चक्लेट।
Alright. It looks tasty here.
You like it?
Not really, but 50-50. यहाँ यो धेरै चेन्जेस भएको रहेछ अहिले यो लेक साइड डङ्कस्टरमा। अनि त्यस घुम्ने अनि हेर्नुको लागि एकदम राम्रो बनाएको रहेछ। तर यो एकदम सेफ्टी चाहिँ छैन यहाँनिर, ढ्याङ्गै झऱ्यो भने ढ्याम्मै जाला भने त पनि होसियार चाहिँ होसियारै गर्नुपर्ने रहेछ। यो सेफ्टीबाट बचेर यो सबै राम्रो तरिकाले अहिले जस टुरिज्म एट्र्याक्सन राम्रो बनाएर रहेछ अहिले यहाँतिर। परसम्म रहेछ, परसम्म जाने कुरा त भएन, अब साध्यै भएन। यो सबै घरहरू बनाएर सबै नयाँ प्लानिङ गरेर यसरी 4 वर्ष है कति भयो, 4.5 वर्षमा आउँदै थिएँ त धेरै चेन्जेस भएर रहेछ। यो चाहिँ थियो परदेखि, यो अहिले सर्लक्कै चेन्ज बनाएर छ यहाँनिरको।
यो घरहरू थिएन, यो घरहरू बनाएर रहेछ, सबै घरहरू बनाएको छ। अहिले म योर्कको यात्रामा छु र बाटोमा धेरै यहाँनिर गाउँको खेतीहरू मैले देखेँ र बाटोमा रोक्दै हेर्दैछु मैले। यहाँ हेर्नुहोस्, यहाँ कति हेभी रूपमा गाउँको खेती छ। ल हेर्नुहोस्, गाउँको खेतीहरू यति हेभी छ। ओ गड, यति मसिनो छ फेरि यो ठाउँ, तर यस्तो तरिकाले गाउँहरू फलेको छ। यसलाई अब मेसिनले सरर पारेर काट्ने हो। यति धेरै छ कि यति ठुलो, असङ्ख्य असङ्ख्य, त्यो अब काउन्टिङ नगर्ने। अब यो ठ्याक्क अर्को वर्षको लागि त्यो अर्को रेडी होला, पुरा ट्र्याक्टरले दिँदैछ। हेर्नुहोस्, यस्तो तरिकाले गाउँहरू। अहिले म योर्कसायरको क्याथेड्रल मङ्कभित्र म छिर्दैछु र यहाँ धेरै देशको मान्छे नभए पनि हाम्रो गोरा जाति चाहिँ धेरै हुनुहुँदो रहेछ।
Sì, non è.
आयो बुढी, ए हेर त, हेर त, यो कहाँको यो रियल घर हेर्नु त यो। योर्कसायर मेन सिटीबाट हामी हिँडेका छौँ न्यू क्यास्टलतर्फ र यो चाहिँ योर्कसायरको गाउँ नै हो। स्टिल हामीहरू स्टिल योर्कसायरमा छौँ। मेरो अब यहाँबाट कति लाग्छ, 2 घन्टा देखाएको छ अहिले हाम्रो न्यू क्यास्टल पुग्नलाई। धन्यवाद परमेश्वरलाई, यो वर्षको हाम्रो होलिडे चाहिँ ट्राभलिङमा नै गयो र यसरी नै पठाउने विचार गऱ्यौँ। यो मेरो बुढी र मैले सल्लाह गरेर अब नेक्स्ट इयर चाहिँ अब अर्कै प्लानिङ गर्नु पर्ला है बुढी। Thank you very much. यो हेर त कति ठुलो बजार छ त, कस्तो कस्तो बजार छ त योर्कमा त एकदम। ल हेर त, त्यो राम्रो राम्रो बजार छ है, कस्तो राम्रो राम्रो घरहरू छ। Oh God. ल हेर त, क्या टप टप क्याटेगोरीको घरहरू छ यो, होइन? ल हेर त, म अहिले यो सुन्दरल्यान्डभन्दा 15 माइल म पछाडि छु। हेर्नुहोस् यहाँनिर पुरै भेडा बाख्राहरू अनि पुरै मजाले चलिरहेको छ। पुरा ठुलो फाँट। न्यू क्यास्टल। अनि अहिले हामी बसेको होटल यो होटल हो, काउन्टी होटल, काउन्टी होटल भन्ने। यो चाहिँ सेन्टरमै छ। यो टाइन ब्रिजको पिलर अनि यहाँबाट टाइन ब्रिज सुरु त परैबाट भइसक्यो, तर पनि विशेष यहाँको आइरन सेटिङ गर्न चाहिँ यहाँबाट सुरु गरेको रहेछ र अहिले रिनोभेटको फेजमा रहेछ यो। रिनोभेसन गर्दै रहेछन्। अनि यो फलामै फलामबाट बनेको अनि यो यस्तो किसिमको ब्रिजहरू बनाएको छन्। हेर्नुहोस् यहाँ यसरी फलामले पेरेर माथि लगेको छ बोल्टहरू। यति धेरै बोल्टहरू यसरी कसिएको छ यहाँ, फलामै फलामको चाहिँ यसरी। टाइन ब्रिजको मध्य भागबाट माथिबाट खिच्दाखेरि यसरी देखेको छ। यो माथिबाट सबै ट्रेन जाँदै रहेछ।
ट्रेनहरूको बाटो अनि मुनितिर गाडी हिँड्ने अनि तल बेसमा नि गाडी हिँड्ने। अहिले हामी कोरियन बिबिक्यूमा छौँ अनि हेर्दैछौँ। अब हङकङमा चाहिँ अर्को स्टाइल हेरेको, यहाँ चाहिँ अर्को स्टाइल रहेछ। अनि यहाँ हेर्दै अब निकाल्नु पर्ने रहेछ। अनि अलिक साह्रो पऱ्यो। हङकङमा चाहिँ एउटै प्रायः चुलो झ्याम झ्याम टिप्दै खाने स्टाइल हेरेको, यहाँ चाहिँ त्यो छैन। यो चाहिँ अर्कै स्टाइल छ यहाँ चाहिँ। Anyway, let's see taste. यो स्यालमन चाहिँ काट्नु पर्थ्यो कि बुढी? हँ?
ए, सलाद।
त्यो रिब आई चाहिँ अलिक उता कर्नरमा पकायो पुरै। त्यो रिब आई क्या
किन?
मिलाएर पकाऊ क्या। अब हामी न्यु क्यास्टलमा अहिले मर्निङको ब्रेकफास्ट खाँदैछौँ र अब हामी केही समयपछि हामी यहाँबाट यात्रा गर्छौँ। अनि अहिले भित्र ब्रेकफास्टमा छौँ। ल, अहिले हामी बिहानको 11 बज्यो अनि हामी होटलबाट अब निस्केको छौँ। सन्डे, अब हामी चर्च त भ्याउँदैन आज, तर अब एक्ज्याक्टली 6 घन्टा यहाँबाट ड्राइभ गरेर हामी लन्डन पुग्नुपर्छ। अनि हाम्रो न्यु क्यासलको यात्रा अब आज यसरी सकिएको छ। अब यात्रा गर्दैछौँ। अनि मैले गाडी चाहिँ लङ डे 2 दिनको पार्किङ गरेको, त्यो माथि छ।